किनभने अब भन्ने कुरा धेरै छ होइन। अनि म अलिकति छोटो केही भन्न मन लाग्यो। हामीहरूको लोकतन्त्रको घडेरीमा घर बन्न सकेन, हामीले घडेरी किन्यौँ। 62-63 भन्दा अगाडि हामी सुकुम्बासी थियौँ र घडेरी पनि थिएन। 62-63मा हामीले घडेरी किन्यौँ, तर हाम्रो घर बनेन। अहिले पनि हामी जग्गा भएको घर नभएको सुकुम्बासी हो। अर्को कुरा, मैले जब मेरो यहाँ चेतना सुरु भयो अनि त्यो बेलादेखि देश बन्ला भन्ने मैले आश गरेँ र देश बन्ला भन्दा भन्दै अब मर्ने बेला। अनि यहाँ शान्ति समाजको आलोचना गर्नु भन्नुभएको छ, म शान्ति समाजको गर्दिनँ, शान्ति समाज जन्माउने मान्छेको आलोचना गर्छु। कृष्ण पहाडी दाई मानव अधिकारको हनन गर्ने मान्छे हो, तर अरूको होइन, आफ्नो। वास्तवमा उहाँ पनि मान्छे हो नि त। जस्तो मलाई के लाग्छ भने यदि यो कुरा सुन्नै बोलाइएको र सुन्नैलाई चाहिँ आलोचना गर भने हो भने कृष्ण पहाडी दाईले आफ्नो शरीरलाई चाहिने खानेकुरा डाक्टरले भने अनुसार खानुपर्छ, यो खान्न यो खान्न भनेर त्याग्न मिल्दैन। यदि मानव अधिकार नै चाहिँ मान्ने हो भने मेरो एउटा यो दाईलाई अनुरोध। अनि मलाई अचम्म लाग्छ क्या, हाम्रो यहाँ रेणुका बहिनीले हामीले विभिन्न दलका महासचिवलाई पत्र लेख्यौँ भन्नुभयो। मलाई देखाइदिनु न, यो देशमा विभिन्न दल चाहिँ कहाँ छन्? दल त एउटै छ, सबको उद्देश्य एउटै छ, सत्तामा जाने र खाने काम एउटै हुने, अनि नाम बेग्ला बेग्लै हुँदैन, दल बेग्लै हुन्छ? हुन्छ। यो तपाईँहरूको एकदम नमिल्ने कुरा हो। यो देशमा एउटै दल छ, चाहे नाम जेसुकै होस्, चाहे लुगा जुनसुकै लाएको होस्, चाहे नमस्ते गरोस्, चाहे मुड्की उजाओस्, दल एउटै हो। हामी जनताहरू भ्रममा नपरौँ। म काङ्ग्रेस, म एमाले, म माओवादी, म फलानु भनेर हामी विभाजित हुनुको कारणले नै हामी यस्तो भएको। दल बेग्ला बेग्लै छैन। हेर्नुहोस्, तपाईँले देख्नु भएको छ, तपाईँले आफैले आफैलाई पत्याउनु भएको छैन, मैले चाहिँ पत्याएको छु, मलाई थाहा छ यो देशमा दल बेग्ला बेग्लै छैन, दल एउटै छ। एकदम कुरा मात्रै बेग्लै भएर भएन नि त, काम चाहिँ एउटै। खाने बेलामा को मिलेको छैन, उद्देश्य के छ देशको छ, संसदमा देशको बारेमा छलफल हुन्छ, संसदमा जनताको बारेमा छलफल हुन्छ, सत्तामा म पो बस्नुपर्ने, तँ किन बसिस् भनेको छ, बन्द गरेको छ, खोलेको छ। अब जो तल झर्छ उसले बन्द गर्छ, जो माथि चढ्छ उसले जबरजस्ती गर्छ। त्यहाँभन्दा बाहेक के छ? अनि कुन चाहिँ दल बेग्लै कुन चाहिँ प्रमाणित गर्न सक्नुहुन्छ तपाईँहरू? मेरो अगाडि उभिएर यो म यो कारणले बेग्लै हुँ भन्न सक्ने हिम्मत छ? त्यो हिम्मत नभएर त यहाँ आउनु भएन नि। अनि अर्को कुरो यहाँ जनताको अपेक्षा भन्ने कुरा, जनताको अपेक्षा केही छैन, मात्र नेताले भ्रष्टाचार नगरिदिए हुन्छ, काम गर्नु पर्दैन। मेरो देश आफै बनी बनाऊ देश हो, नबिगारिदिए हुन्छ। हामी जनता आफै चाहिँ पैसा कमाउँछौँ, के गर्छौँ, 16-17 खरब रुपियाँ अहिले रगत र पसिना बगाएर यहाँ आउँछ, त्यो पैसा तपाईँहरूले नमासिदिए हुन्छ, त्यति मात्रै, भ्रष्टाचार नगरिदिए हुन्छ। मेरो देशमा नेताहरूले दलहरूले केही गर्नु पर्दैन, हाम्रो लागि गरिदिनु पर्दैन, प्लिज भ्रष्टाचार नगरिदिनुहोस्, त्यति भए पुग्छ। अब भन्ने कुरा त धेरै छ, सुन्ने मान्छे थोरै हुनुहुन्छ। मलाई साह्रै पीडा हुन्छ क्या, देश बनाउने अनि के के परिवर्तन गर्ने, अहिले पनि यो के वातावरण सुधार्ने, के अरे धरती जोगाउने भन्ने, जलवायु चाहिँ जोगाउने के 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 कुरा आउँछ। ए बाबा, कसको लागि? त्यो त यहाँ मान्छेको लागि, जनताको लागि होला नि। अब 10 वर्षपछि यो देशमा कतिजना युवा हुन्छ, कसको लागि जोगाउने? देश भनेको त मान्छे होला नि। एक वर्षमा कति मान्छे 12 पास भएपछि अथवा सक्ने नसक्ने तलैदेखि बल भएका मान्छे एयरपोर्टमा गएर हेर्नु न, गर्नु त कति दिन लाग्छ नेपाल सिद्धिन। अनि कसको लागि जोगाइदिने? अब कसैले यो सोचेको छ? 10 वर्षपछि स्कुलमा भर्ना हुने विद्यार्थी हुँदैन यहाँ, सोच्नु भएको छ कसैले? राजनीति गर्नेहरूले अथवा अरूले, हामीले केही गर्ने भन्नेले धेरै गर्नु पर्दैन। 10वटा घरको तपाईँहरूले हामीले हेर्नु आफ्ना वरिपरि परिवारका 4 वर्ष 3 वर्षभित्रमा 10मा 11 12 पास 12 पास भएका कतिजना बच्चा उत्पादन भए र त्यसमध्ये कतिजना बाँकी रहे, त्यसले स्पष्ट गर्छ। अब म कवितातिर जान्छु, मेरो टाइम सकिन सकिन पनि लाग्यो होला। इलामको श्री अन्तुबाट, म्याग्दीको पुनः हिलबाट, भक्तपुरको नगरकोटबाट देख्न पाइँदैन अब उदाउँदो सूर्य। इलामको श्री अन्तुबाट, म्याग्दीको पुनः हिलबाट, भक्तपुरको नगरकोटबाट देख्न पाइँदैन अब उदाउँदो सूर्य। उता प्रत्येक दिन बिहान साउदी, कतार, मलेसिया जान एयरपोर्टमा लाइन लाग्न जान्छ। यही हो मेरो देश। मलाई यस्तै लाग्छ। डाक्टर रोहित, मलाई आँखा देख्ने होइन, आँखा नदेख्ने अपरेसन गरिदिनुहोस्। डाक्टर रोहित, मलाई आँखा देख्ने होइन, आँखा नदेख्ने अपरेसन गरिदिनुहोस्, किनकि मेरो आँखाले नेतालाई हेर्दा भ्रष्टाचारी देख्छ, भ्रष्टाचारीलाई हेर्दा नेता देख्छ। हामी कस्ता छौँ? उता नेताहरू संसदमा गएर झगडा तमासा गर्छन्, उता नेताहरू संसदमा गएर झगडा तमासा गर्छन्, यता हामी उता नेताहरू संसदमा गएर झगडा तमासा गर्छन्, यता हामी झगडाका दाना झर्ला र खाउला भनेर आशा गर्छौँ। हामी कहाँ छौँ? हामी झगडाका दाना झर्छ र खाउला भनेर झगडा गरेर बस्छौँ। सबैले भन्छन्, सकिएछ अब यति चाहिँ सुनाउँछ नि। सबैले भन्छन् उसले चोर्यो, मैले चोर्न पाइनँ। झगडा किन भएको? सबैले भन्छन् उसले चोर्यो, मैले चोर्न पाइनँ। सबैले भन्छन् उसले चोर्यो, मैले चोर्न पाइनँ। उसले फोर्यो, मैले फोर्न पाइनँ। उसले सोर्यो, मैले सोर्न पाइनँ। ऊ कुर्सीमा चढ्यो, म चढ्न पाइनँ। उसले दाँत गाड्यो, मैले गाड्न पाइनँ। उसले षड्यन्त्र गर्यो, मैले गर्न पाइनँ। उसले झुक्क्यायो, मैले झुक्क्याउन पाइनँ। उसले बिगार्यो, मैले बिगार्न पाइनँ। उसले श्रीपेच लायो, मैले लाउन पाइनँ। तर कसैले भन्दैन आजसम्म मैले खानुसम्म खाएँ तर देश बनाइन। यो चाहिँ कसैले भन्दैन। धन्यवाद।